नमस्कार। यस चित्रसेन मन्दिर बाबा गंगा आरती व्यवस्थापन समितिको म अध्यक्ष गाेकर्ण गिरी। हामीले साउन महिना 1 गतेदेखि आज सातौँ दिन 7 गतेसम्म जुन शिव महापुराण महायज्ञ गंगा आरती कार्यक्रम लगभग समापन गरिसकेका छौँ र आजसम्म आइपुग्दाखेरि जुन 1 गतेबाट आज 7 गतेसम्म आइपुग्दाखेरि हामीले जुन सोचेका थियौँ त्यो पूर्ण हामीले पाएका छौँ। हामीले सोचेका थियौँ गंगा आरती गराएर सौरामा रहेका पर्यटकहरूलाई जुन किसिमको हामीले बेलुकाको समयमा उहाँहरूले पाउने जुन एउटा एक किसिमको पन एउटा कार्यक्रम थप्न खोजेका थियौँ र पर्यटक पनि प्रवर्धन गर्नलाई र विस्तार गर्नलाई अलिकति पर्यटकहरू विस्तार पनि हुनुपर्छ, ठाउँ पनि विस्तार हुनुपर्छ भन्ने सोचले धर्म संस्कृतिसँग जोडेर हामीले एउटा पर्यटन प्रबन्धन गर्न खोजेका थियौँ। त्यो पूर्ण रूपमा हामीले आज पुरा गरेका छौँ र हामीले भनेका छौँ प्रत्येक सोमबार हामीले 6 बजे गंगा आरती गर्ने भनेर हामी अघि बढेका छौँ। त्यो गंगा आरती हामीले प्रत्येक सोमबार बेलुका 6 बजे गर्नेछौँ र यो पनि हामीले पूर्ण रूपमा अघि बढेका छौँ, हामी गर्छौँ भनेर भने हामीले अहिलेसम्म गरेको आर्थिकको रूपमा हामीले भक्तजनहरूले गरेको जुन दानहरू हामीले जुन सोचेका थियौँ त्यो नै पुरा भएको छ। हामीले 30 लाख भनेका थियौँ, 30 लाख रुपियाँ लगभग मोटामोटी पुगेको छ। मैले सचिवालयबाट जानकारी पनि पाइसकेको छु, त्यति पैसा पुगिसकेको छ भन्ने कुरा जानकारी पाएको छु र परदेशबाट आएको पैसा छुट्टै रहेको छ, जुन 18 लाख रुपियाँ पैसा छुट्टै रहेको छ भने 30 लाख रुपियाँ पैसा यहाँ उठिसकेको भन्ने कुरा मैले जानकारी पाएको छु। यो पैसाले अवश्य नै हामीले अक्षय कोषमा राखेर, बचेको पैसा अक्षय कोषमा राखेर त्यो पैसाको ब्याजले नै हामीले आरती सञ्चालन गर्नेछौँ। यो आरती हामी सधैँको लागि र कहिले पनि यो बन्द नहुने गरेर हामीले सञ्चालन गर्न खोजेका छौँ। यो बन्द अवश्य हुन्न, यो सञ्चालन हुन्छ भन्ने कुरा म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र यो आरतीले पर्यटकलाई अवश्य नै आकर्षण पार्छ भन्ने कुरा नै हामी सम्पूर्ण पर्यटन व्यवसाय यसमा पूर्ण विश्वास पनि लिएका छौँ। हस्, नमस्कार, धन्यवाद।